रेयर क्वेसन हो, कहिलेकाहीँ आकल झुकल सोध्न सक्छ। सो अब टाइम एन्ड वर्क, हामीसँग यहाँनिर दुईवटा चिज छ, एउटा टाइम, अर्को के छ? वर्क। जहिले पनि अब हामीलाई क्वेसन सोद्धाखेरि एभ्री टाइम हामीले क्वेसनलाई वर्क नै भनेर बुझ्नु चाहिँ भएन, बुझ्नुभयो नि? जस्तै हामीलाई अब एउटा काम गर्ने भन्ला, दुईवटा काम गर्ने भन्ला। जस्तै तपाईँको ल मानौँ फर इक्जाम्पल कोही मान्छे होला कि उहाँ एकजनाले भन्नुभएको थियो पसल छ हो, पसल छ भने चाहिँ पसलमा काम के हुन्छ? बेच्ने काम हो कि होइन? तर बेच्ने काम भन्दैमा सबै एउटै चिज, एउटा मात्रै चिज बेच्ने हो त होइन नि। काम चाहिँ एउटै हो, बेच्ने काम हो, तर त्यहाँ कति बेच्ने भन्ने कुरा क्वान्टिटी त रहन्छ नि त। सो त्यो क्वान्टिटी भन्ने कुरालाई चाहिँ हामीले याद गर्ने। र अब हामीले पढ्नुभन्दा अगाडि दुई चारवटा चिज याद गरौँ। हिजो मैले के के भनेको थिएँ भन्दाखेरि टाइम एन्ड वर्कमा हामीलाई चाहिने, जहिले पनि चाहिने चिज भनेको के थियो? एउटा टाइम थियो, हो कि होइन? एउटा टाइम थियो। र अब अर्को चिज हामीले याद गरौँ त, हिजो मैले रोनाल्डो, मेसी, नेमारहरूको इक्जाम्पल दिइराख्दाखेरि तिनीहरूलाई के को आधारमा बढी पे गर्ने, कम पे गर्ने भन्ने कुरा थियो कि थिएन? के को आधारमा गर्थ्यौँ? र अब हाम्रो अर्को चिज हामीलाई दिएकै छ, that is, अब हेर्नु यो टाइमलाई जेनरली हामीले के भन्छौँ? डेज। हाम्रो केसमा है त, हाम्रो केसमा चाहिँ हामीले के गर्छौँ? टाइमलाई चाहिँ के गर्दो रहेछौँ? डेजमा दिइरहेको हुन्छ, कहिलेकाहीँ आवरको केसमा पनि दिएको हुनसक्छ। यो तिनवटा चिज हामीलाई दिएको छ भनेपछि हामीले खेल्ने भनेको यही तिनवटा चिजमा हो। जस्तो जे क्वेसन आए पनि यो तिनवटा चिजलाई हामीले प्ले गऱ्यो भने सजिलोसँग क्वेसनहरू सल्भ हुन्छ। जस्तै फर इक्जाम्पल आखिर हामीलाई वर्क चाहिएको छ हो, तपाईँले कुनै काम गर्नु पऱ्यो ल वर्क भन्नुको मतलब जस्तै घर बनाउने काम होला, वर्क त घर बनाउने काम भयो। अब एउटा घर बनाउनु छ हामीलाई होइन त, एउटा घर बनाउनु छ भने चाहिँ कति दिन लाग्यो या वर्क निकाल्नुको लागि त त्यो मान्छेले कति घन्टा काम गर्यो, कतिजनाले काम गर्यो भन्ने कुरा रह्यो कि रहेन? जस्तै याद गर्नु, बाटो बनाउँदाखेरि चाहिँ 20 जना लेबरहरूले 20 दिन काम गरे भनेपछि कति वर्क आयो भन्दा होला नि त, 10 किलोमिटर होला, 20 किलोमिटर होला, बुझ्नुभयो कि भएन? वर्क भनेको चाहिँ अल्टिमेटली के रहेछ? एफिसियन्सी इन्टु के रहेछ? टाइम। कति काम गरे र कति समय काम गरे, यही होइन त? कति काम गरे भन्ने हो नि त, उनीहरूको रेट कति छ त काम गर्ने। एउटाले 2 किलोमिटर कुद्ला, 5 दिन कुद्ला, 5 इन्टु 2 10 किलोमिटर कुद्ला हो नि त। टोटल वर्क कति भयो? 10 किलोमिटर हुन्छ होला। अब यही केसमा हामीले अर्को तरिकाले बुझ्दाखेरि वर्क भन्नुको मतलब के हुन्छ? कतिजना मान्छे र कति समय काम गरे, यो पनि वर्क हो कि होइन? है, मान्छे भन्नु नै क्षमता हो कि होइन? तर कुन केसमा मान्छेको क्षमता भन्दा 20 जना मान्छे भन्यो भने अब हामीले के बुझ्नु पर्यो? सबै मान्छेको एफिसियन्सी बराबर छ। तर राम र श्याम भनिदिन्छ, रामले 3 घन्टामा गर्ने काम श्यामले 4 घन्टा लाउँछ भन्छ। एउटाले 3 घन्टा लाउने, अर्कोले कति घन्टा लायो? 4 घन्टा। भन्नु मतलब त्यो अर्को मान्छे अलिक अल्छी छ कि छैन? किन 3मै सकिँदो रहेछ, उसले त 4 घन्टा लायो कि लाएन? हो। अब यो एफिसियन्सी भन्ने कुरा एकदमै इम्पोर्टेन्ट चिज छ है, यो याद गर्नु। अब हेर्नु, कहिलेकाहीँ हामीलाई के गर्छ कि अब हामीले work equals to P into के हुँदो रहेछ? टी। एउटा हाम्रो formula work equals to M into, यो दुईवटा फर्मुला हामीसँग आइहाल्यो। फर्मुला कसरी बुझ्नुभयो नि? फर्मुला हामीले डिराइभ गरेको त आखिर वर्क भनेको के हुँदो रहेछ? तागत कति समयसम्म त्यति तागत लाग्यो, अथवा कति मान्छे कति दिनसम्म काम गर्यो, यो दुईवटा कुरा भयो। कहिलेकाहीँ हामीलाई के भनिदिन्छ कि 20 जना मान्छेले 10 दिनमा गरेको काम र 30 जना मान्छेले त्यही काम कति दिनमा सक्छ भन्छ, बुझ्नुभयो कि भएन? त्यही काम भन्यो भने दुइटै केसमा वर्क सेम भयो कि भएन? हेर्नु त, 20 जनाले गर्ने काम र 30 जनाले गर्ने काम त सेम हुन्छ। यदि दुइटै केसमा वर्क सेम भइहाल्यो भने work 1 equals to work 2 भयो भने अब हामीले फर्मुलाहरू सबैभन्दा सजिलो फर्मुला के लाउन मिल्छ? M1 P1 equals to M2, यो लगाउँदा नि भयो। P1 P1 equals to P2 P2। आखिर यही दुईवटा चिज हो नि त। हामीले अहिलेसम्म पढेको फर्मुलाहरू याद गरौँ है त। के के फर्मुला हामीले निकाल्नेछौँ? Work equals to M into T, Work equals to efficiency into T. त्यसरी M1 T1 equals to M2 T2। त्यही भन्नुको मतलब के रहेछ? E1 T1 equals to E2 T2। सकिन्छ यति सजिलोसँग हामीले सल्भ गर्न सक्छौँ। अब यसमै अर्को एउटा सँगसँगै फर्मुला पढ्नु, M1 T1 D1 by W1 equals to M2 T2 D2 by कति हुँदो रहेछ? W2। T भनेको टाइम, डी भनेको डे। अब मैले किन टाइम र डे दुईटा दिइरहेको छु भन्दाखेरि 5 दिन प्रत्येक दिन 5 घन्टाको रेटमा भनिदिन सक्छ, बुझ्नुभयो नि? त्यो पर डे रेट चाहिँ हामीले के गर्छौँ? टाइम मान्छौँ। डी त डेज भइहाल्यो, M1 T1 D1 equals to M2 T2 D2 भइहाल्यो। र त्यसैको मुनि W1 र हामीले के राखेको छौँ? W2। जम्मा हामीले पढेको फर्मुला यति हो। यो फर्मुला याद भयो भने हामीले यसपछि जुन क्वेसन टाइम एन्ड वर्कमा आए पनि सजिलैसँग गर्छौँ। फर्मुलालाई मजाले बक्स बनाउँदै मैले यहाँ गोलो किन लगाइदिइरहेको छु भन्दा यो गोलो लगाएको चिजहरू के हो? फर्मुला हो। बक्स किन बनाइदिइरहेको छ? बक्समा भएको चिज फर्मुला हो। हामीलाई पछि क्वेसन तपाईँहरूले घरमा मजाले फेरि पढ्दाखेरि कहाँ छ फर्मुला खोज्नु नपरोस् न, गोलो लाउँदा बक्स लाउँदा फ्याट फ्याट भेटिन्छ। अब हेर्नु, अब तपाईँको यदि मान्छे बढ्यो भने दिन घट्छ कि बढ्छ? के हुन्छ? भन्नुको मतलब man is inversely proportional to day. That is मान्छे इन्भर्सली प्रोपोर्सनल टु के हुँदो रहेछ? टाइम। यति त बुझिन्छ नि, मान्छे धेरै हुँदा कम समय लाग्छ, यो क्लियर हो। त्यति पनि भइहाल्यो। र यसपछि अब हामी क्वेसनहरू गर्दै जाउँ, क्वेसनहरूलाई सजिलोसँग गर्न सकिन्छ। यो भयो त। यसपछि अब हामीले चाहिने फर्मुला जति सबै पढ्यौँ, एफिसियन्सी निकाल्ने केस पनि पढ्यौँ, वर्कको केस पनि पढ्यौँ, डाइरेक्टली इन्डाइरेक्ट भेरिएसन या प्रोपोर्सन हामीले त्यो पनि पढिसक्यौँ होइन त। अब टाइम एन्ड वर्क कति टाइपको छ, अब बल्ल टाइपमा हामी जाउँ। एउटा डाइरेक्ट भेरिएसनवाला क्वेसन छ, अर्को के हुन्छ? इन्डाइरेक्ट भेरिएसनवाला। दुईटा क्वेसन हामीलाई दुईटा टाइपमा सोध्छ, एउटा डाइरेक्ट भेरिएसन, एउटा इन्डाइरेक्ट भेरिएसन। अहिले मैले तपाईँहरूलाई डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन भनिराख्दाखेरि यो दुईटा प्रोपर्टिज भनेको के को हो? हाम्रो युनिटरी मेथडको प्रोपर्टिज। के को प्रोपर्टिज? Unitary method. अब अहिले हामीले यो डाइरेक्ट भेरिएसन इन्डाइरेक्ट भेरिएसन पढिसकेपछि पर्सेन्टेजको क्वेसन आउला, प्रफिट एन्ड लसको क्वेसन आउला, एभरेजको क्वेसन आउला या नर्मल म्याथमेटिकल इक्वेसनहरू आउला। त्यस्तो बेला हामी झुक्किनु भएन, सकिन्छ नि। अब डाइरेक्ट भेरिएसन भनेको के हो? कतिजनालाई थाहा छ डाइरेक्ट भेरिएसन भनेको के हो? एउटा बढेको बेला अर्को पनि के हुन्छ? बढ्छ। र यदि एउटा घट्यो भने अर्को पनि के हुन्छ? डाइरेक्ट। डाइरेक्ट भनेको सिधा भयो नि त, बाङ्गो टिङ्गो यताउता दिमाग लाउनु पर्यो? परेन। एउटा जसरी जान्छ अर्कोलाई पनि के गर्ने हामीले? त्यसरी नै लगाउने, डाइरेक्ट। तर इन्डाइरेक्टमा के हुँदो रहेछ? एउटा बढिराख्दाखेरि अर्को के हुन्छ? घट्छ। र एउटा घटिरहेको बेला अर्को के हुँदो रहेछ? बढ्छ। इन्डाइरेक्ट हो नि त, यो त इसाराको आधारमा चल्यो नि त, बुझ्नुभयो कि भएन? डाइरेक्ट र इन्डाइरेक्ट, एउटा बढ्दा अर्को पनि बढ्छ, एउटा घट्दा अर्को पनि घट्छ। अब डाइरेक्टको क्वेसन लेख्नु है त।
एन्सर बिग्रियो भने सक्यो। यसको एन्सर जसको बिग्रिन्छ हैन, उहाँहरूले जिन्दगीमा सब काम गर्ने, पसल नथप्ने।
1100।
कति आयो?
1100।
यो फर्मुला सर्मुला यसमा केही पनि लाग्दैन। यस्तो क्वेसनमा फर्मुलाहरू लगाउन थाल्यो भने कसरी नाम झिकिन्छ हैन? कति आयो? 1100 आयो।
1100।
अब हेर्नु है त, 10वटा पेनलाई कति पर्यो? 55। एउटा पेनलाई कति पर्छ? 200वटा पेनलाई कति पर्छ? 5.5 इन्टु 200, 55 इन्टु 10 भनेको 55 इन्टु 20 भनेको कति आउँछ? 1100। यो हामीले अहिलेसम्म पढ्ने जेनरल स्कुल लेभलबाट हामीले पढ्दै आएको यति नै हो कि होइन? यति त हामीले स्कुलमै पढाएका छौँ। यो त एउटा पेनको हिसाब निकाल्न ओर्न पनि हामीले जानेकै छौँ। अब अर्को तरिकाले हेर्नु है त, पेन अर्को के दिएको छ? कतिवटा पेन कति रुपियाँ, कतिवटा, कति पेन, कति रुपिस, यही हो नि त। यहाँ हेर्नु त, पेनको सङ्ख्या बढ्यो कि घट्यो? यदि पेन धेरै भयो भने रुपिस के हुन्छ? बढ्छ। यो त क्लियर हो। अब अहिलेको क्वेसनको ठ्याक्कै 1 इक्वल्स टु एन्सर फ्याट्टै मिल्यो, तपाईँहरू सबैले गरिहाल्नु। परीक्षामा त्यसरी नै सजिलै मिल्छ भन्ने छ त छैन। यदि मिलेन भने अब के गर्ने हेर्नु त, कहिलेकाहीँ हामीले ठुलोले मल्टिप्लाई गर्ने कि सानोले मल्टिप्लाई गर्ने, के गर्ने, तलमाथि राख्ने झुकिन्छ नि त। अब हेर्नु, दुइटै सेम छ कि छैन? एउटा बढ्दा अर्को पनि बढाएको छ भने यो सबै चिजलाई जस्ताको तस्तै लेख्ने, जस्ताको तस्तै इक्वल्स टु। हेर्नु त, हामीले कुनैलाई केही चेन्ज गरेका छौँ तलमाथि? छैन। X equals to 55 into 200 by कति आयो? 1100 आयो नि। अब हेर्नु, 10वटा पेनको अर्को तरिकाले 10वटा पेनको कति पर्यो? 55। पेनको सङ्ख्या कति टाइम्स बढेको छ हेर्नु त, पेन कति टाइम्सले बढ्यो?
20 गुणा।
अब पेन चाहिँ 20 गुणा बढी ल्याउने, अनि रुपिस चाहिँ तपाईँलाई 20 गुणा सस्तो हुन्छ त? यो रुपिस पनि अब के हुनु पर्यो?
20 गुणा भयो।
20 गुणा। यसरी गर्नु है त, एउटा जतिको रेटमा बढ्छ अर्कोलाई पनि त्यतिकै रेटमा बढाउने अथवा घटाउने गर्नुपर्छ। डाइरेक्ट भेरिएसन भएको कारणले अब हामीले के गर्छौँ? बढाउँछौँ। सकिन्छ नि? 40 जना मान्छेले 12 दिन लाउँछ, 48 जना मान्छेले कति दिन लाउँछ?
10 days. 10 days.
कसको 10 डेज आयो? 1 2 3 4 5 6 7 8 9 10 11। यत्रो क्लासमा 11 जनाको मात्रै आयो।
Answer आयो कम्प्लिट।
लास्टमा कति आयो? एक करोड हेरे हेरे हुने भयो। यति सजिलो क्वेसन बिगारेर हुन्छ।
14 आयो कि?
40 जना मान्छे कति दिन? कतिजना मान्छे? 48 मान्छे कति दिन? एक्स दिन हो कि? अब हेर्नु त, मान्छेको सङ्ख्या बढेको छ कि छैन? यदि मान्छे धेरै भयो भने काम चाँडै सकिन्छ कि ढिलो?
चाँडो।
अब हेर्नु त, अघि दुइटै बढ्ने दुइटै घट्ने कति?
सर 14 आउँछ। 14 कि 14 15 आउँछ।
14 15 100% होइन, सोच्नु त 12 भन्दा तल आउनु पर्यो नि त।
14 घट्छ।
12 40 जना मान्छेलाई कुनै खाना कति दिनलाई पुग्यो? 12 दिनलाई।
12।
अब 48 जनाले त्यो खाना खाँदाखेरि 15 दिन पुग्ने हुन्छ त? 8-8 जना मान्छे थपेपछि त चाँडै खाना सकिएला नि त। काम भन्नुको मतलब कामै सम्झिँदैन, अब खाना सम्झिने होइन। ल अब हेर्नु, त्यसपछि हेर्नु त, यदि एउटा बढ्दा अर्को घटिरहेको छ भनेपछि इक्वल्स टु पछि इन्टरचेन्ज गरिदिने। X equals to 40 into 12 by
मेरो त 10 आउँछ। 10 आउँछ।
हो। क्लास 6-7 देखि हामीले पढेको चिज हो कि होइन?
हो।
यति त बुझिन्छ नि, केही गाह्रो छ? भयो? हजुर।
बिस्तारै गर्दा नि मिल्नु पर्ने होइन र।
1 man equals to 12 by 48 हुन्छ। अनि 40 को पो निकाल्ने हो त, 48 को निकालेर हुन्छ? ए होइन, के गर्दा
40 गर्नुपर्छ।
1 दिन 12 बाई 40 भयो।
12 by 40. 1 by
यस्तो हुन्छ त।
12 डिभाइड 48 गर्नुपर्छ क्या।
डेजलाई त 1 बाई 12 बनाउने हो नि त। ल, 40 men can build a wall in 12 days. 40 men can build 1 by 12 wall in 1 day.
1।
यसरी गर्ने हो, बुझ्यो? अब यो सबैभन्दा सजिलो, अघि भर्खर मैले फर्मुला लेखाएको हो कि होइन?
हो।
अब यो फर्मुलामा हेर्नु त यही चिज आएको छ कि छैन?
आएको छ।
आएकै छ त, सेम वर्क आएको छ भने किन यत्रो टाउको दुखाउनु? पहिलो केसमा 40 into 12 equals to 48 into 40 into 12 by 48। अब यो दुईटालाई मल्टिप्लाई गरेर नराख्ने, किनभने भरे काट्नै पर्ने छ भने किन मल्टिप्लाई गर्ने, बुझ्नुभयो नि? 12 14 4 10 भयो। M1 T1 equals to M2 T2 भन्ने फर्मुला लगाउने। त्यो फर्मुला लगाउने बित्तिकै यत्तिकै एन्सर मिलिहाल्यो। 40 नलेख्नु, 20 लेख्नु।
क्वेसन लेख्दा लेख्दै एन्सर आइसक्यो, पछाडि नै मिल्नु पर्यो।
60
60 आयो, सबैको आयो। अङ्ग्रेजी कहाँ पढायो?
Golden gate.
बेइज्जत नगर न, रेकर्ड नै भइरहेको छ यार, कलेजको बेइज्जत हुन्छ र, ठिक छ। कति आयो एन्सर? 40। टोटल कति चाहिन्छ सोधेको छ क्वेसनले।
कति जोड्ने भनेर।
अब मिल्यो। ल, M1 T1 equals to M2 20 into 30 equals to कति छ?
X into
M2 equals to 20 into 30 by 10 equals to कति? टोटल मान्छे 60 चाहिएको हो के होइन? टोटल 60 भयो भने एडेड कति हुन्छ?
40।
60 चाहिँदो रहेछ। 20 हामीसँग पहिले थियो भनेपछि एन्सर कति आयो? 40। सकिन्छ? फेरि केटाहरूले होइन, मेन कति? 20। टाइम कति? मेन कति? 20 प्लस एक्स। टाइम कति? 3। मान्छे बढ्यो, दिन घट्यो। यसरी इक्वेसन बनाएर गर्न पनि पाइन्छ है। यो बेला चाहिँ के हुन्छ, जति एक्स आउँछ त्यति नै एन्सर लेख्ने हो, किनभने 20मा हामीले एक्स जोडेर ल्याएछ नि त। त्यस्तो बेला x equals to directly 40 आउँछ। सकिन्छ? किन क्यान यो फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो, सजिलोसँग एन्सर निकाल्न सकिन्छ, ट्राई गर्ने एकचोटि। अब यो अहिले मैले पढाएका फर्मुलाहरू सबै चिज सम्झ्यो भने निस्किन पनि सक्छ, निस्किन पनि सक्छ। मेन कुरा क्वेसन बुझ्नु पर्यो, क्वेसनले के भनेको
चिल्ड्रेन 150 मेन भन्नाले चाहिँ
अर्को मिनिङ के हो?
अथवा
अथवा
सर 60।
अब एक ठाउँ खाना खानलाई तपाईँलाई लिएर गएको छ, त्यो ठाउँमा चाहिँ कि 200 जना बच्चाले खाना खान्छन् कि 150 जना ठुला मान्छेले खान्छन्।
200 जना बच्चा कि 150, 50 जना बच्चाले खायो, 50 जना।
हो, अब एन्सर कति हुन्छ?
धेरै आउँछ
कति आउँछ एन्सर निकाल्नु खोइ, हेरेर एन्सर आउँदैन। मैले भनेको छु है, हामी विजय शाही होइन, विजय शाहीले गर्ने भ्याट्टै एन्सर निकाल्दिने, हामीले सक्छौँ? सक्दैनौँ।
32।
को आउँछ र? नआउनु पर्ने।
120।
कति आयो एन्सर?
आएको बेला गाह्रो आएको बेला यस्तो लेख्ने क्या, जे भने यस्तो थाल्ने नि, अनि एन्सर आउँछ। ल जे भए पनि सोल्युसन चाहिँ एटलिस्ट ट्राई गर्ने, जे जे दिएको छ गिभन सिभन सोल्युसन भनी लेख्ने, क्वेसन चाहिँ सोध्ने अनि यहाँ चाहिँ यस्तो गरेर बसेर हुन्छ। क्वेसन सोधेपछि एन्सर पनि ड्याङ ड्याङ निकाल्नु पर्यो नि। ल कति कति हुन्छ हेर्छौँ, कति आयो?
30।
त्यस्तो हो क्या हाम्रो यो नजानेर तपाईँहरूको एन्सर आएको के नआएको होइन क्या, क्वेसनै बुझेको छैन कसरी गर्ने भन्ने आइडिया केही भएको छैन अनि एन्सर आउँछ।
37.5।
एकछिन, आज नयाँ आउनु भएको को छ? हिजो नआएको, क्लासमा नआएको तपाईँहरू चाहिँ उभिनु ल है। त्यसपछि केटाको पालो हो। यो क्वेसनले नेपालीमा के भनेको छ भन्दैन त? साइलेन्ट है, ठुलो स्वरमा बोल्नु, आर्मी बन्ने मान्छे हो नि।
200 जना चिल्ड्रेन छ होला र 100 जना बराबर
बस्ने। ल लास्टमा ल भनिदिनु गोल्डन गेट। यति कुराले कुरा बिग्रियो है।
एउटा क्याम्पमा चाहिँ खाना कि 200 जना बच्चालाई कि त 150 जना मान्छेलाई पुग्छ।
हो अब ल एकछिन है त, त्यो मतलब के हो भने 200 जना children
बोल्यो के is equal to 150 जना
equals to
150
150 main भयो कि भएन?
भयो।
उहाँले भनेअनुसार हेर्नु है त, कि 200 जनालाई पुग्छ कि 150 जनालाई पुग्छ। That means उनीहरूको क्यापासिटी के छ? सेम छ। ल अब त्यसपछि फेरि भनौँ अरू
अब 150 जना बच्चाले चाहिँ तिनीहरूले आफ्नो खाना खाए, अब कतिजना मान्छेले चाहिँ त्यो खाना सके बाँकी खाना
ल बस्नु। अब क्वेसनले के भन्यो भन्दा कि यतिलाई पुग्थ्यो कि यतिलाई पुग्थ्यो र होइन वा भन्नु पर्यो नि त। अब यति भनिसकेपछि 0.5।
Sir, 47.5।
अब यसपछि हेरौँ है त, हामीलाई के भनेको छ, 150 जनाले खाना खायो हो। कतिजनाले खाना खाए? 150ले। भनेपछि अब बाँकी खानाको कुरा आएको छ कि खाइसकेको खानाको कुरा आएको छ हामीलाई क्वेसन? अब बाँकी खाना कतिजनालाई पुग्छ हो? अब हेर, बाँकी खाना 50 जना केटाकेटीलाई पुग्ने हो कि होइन?
हो।
हाम्रो दिमागमा यो 50 सुरुमा निकाल्नुपर्छ भन्ने आउँदैन क्या, हाम्रो माइन्ड के हुन्छ, सिधै मान्छे निकालिदिउँ भन्नेमा आउँछ नि त। अब यसपछि हेर्नु, 200 जना चिल्ड्रेन बराबर 50 हुन्थ्यो, 150 हुन्थ्यो। अब 50 जना बराबर कति भन्ने कुरा अहिले आएन। अब हेर्नु त, थोरै मान्छे लाग्ला कि धेरै मान्छे लाग्ला त?
थोरै।
थोरै लाग्छ नि त। थोरै लाग्नको लागि यो 150 त जस्ताको तस्तै भइहाल्यो, भयो कि भएन? यदि तपाईँलाई थोरै चाहियो भने ठुलोले डिभाइड, सानोले मल्टिप्लाई, कति आउँछ?
37.5। अघि नै हामी 38 आएको।
कति आउँदो रहेछ हाम्रो एन्सर? 37 पोइन्ट। अब यो अहिले मैले गरेको पनि कतिजनाले नबुझेको हुनसक्छ। यो बुझेन भने के गर्ने? 250 150 एक्स, यो मान्छे घट्यो भनेपछि यो पनि के हुन्छ? घट्छ। 200 बाई 50 इक्वल्स टु एक्स, के अरे 150 by x, x equals to 150 into 50 by 200 equals to कति? 37.5।
सर, मान्छे 0.5मा।
हो, मान्छे पोइन्टमा आउँदैन गुड। तर प्रब्लम के हो भने हाम्रो क्वेसन प्राय सबै कपिड क्वेसन हो, यो त क्लियर हो नि।
फुड भन्यो।
बुकमै यही क्वेसन दिएको छ, नेटमै यही क्वेसन छ, जताततै यही क्वेसन छ। हामीलाई भोलि कपिड क्वेसनै सोधिदिन्छ। तर हामीलाई सजिलो के हो भन्दा तपाईँले एन्सर निकाल्ने होइन नि, त्यहाँ त अप्सनमा टिक लगाउने हो। अप्सनमा 37.5 आयो भने हामीलाई के समस्या भयो? अब यसलाई नेगेटिभ वेमा नलिउँ। 37 जना पुरै भरपेट अगाउँदो रहेछन्, एउटा आधी उधी अगाएर निस्किँदो रहेछ। यसरी बुझ्नु पर्यो, सकिन्छ नि यति। अघि सुरुमा गरेको तरिका, मान्छे कतिले घटे? 4 गुणाले।
के अरे बच्चा 4 गुणाले घट्यो भनेपछि मान्छे पनि कतिले घट्छन्? 4 गुणाले। सकिहाल्यो एन्सर। के गर्नुपर्छ? हामीले एउटै क्वेसन 3-4 वटा तरिकाले गरिरहेछौँ, जुन सजिलो लाग्छ, जुन बुझिन्छ परीक्षामा त्यही गर्ने हो। क्वेसन सजिलो छ, फेरि अब नबुझिएला भन्ने मात्रै डर भयो। एकजनाको एन्सर आइसक्यो। लेखौँ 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 लेखौँ। हामीले लिटर र किलोमिटरलाई नाप्न मिल्छ कि मिल्दैन भनेको मतलब त्यो दुईटा डिफ्रेन्ट युनिट हो नि। हिसाब गर्दाखेरि लिटर र किलोमिटरवाला क्वेसन आयो भने कसरी हिसाब गर्न सकिन्छ सकिँदैन? सकिन्छ?
गाह्रो गाह्रै।
सकिँदैन नि त। एउटा किलोमिटरमा दिइरहेको छ, एउटा लिटरमा दिइरहेको छ। त्यही भएर हामीले युनिट चाहिँ जहिले पनि सेम युनिट चाहिँ हुनु पर्यो हिसाब गर्नको लागि। हिजो मैले प्रफिट एन्ड लसमा पनि बनाएको थिएँ। कति एन्सर? ल एन्सर 40 आउनु पर्यो। कतिजनाको आयो? एकजना। यता सेकेन्ड लास्ट बेन्च, यता बिचमा बसेर ड्याङ्गै एन्सर निस्किनु पर्यो। हेर्नु त यस बिचमा छोडे कि पछि? हजुर, यो यही बिगार्छ क्या, यही बिगार्छ। अनि भोलि तपाईँहरू आर्मी भइसकेपछि क्याप्टेन हुने होला, मेजर हुने होला, होइन, कर्नेल जर्नेल हुने होला। त्यहाँभित्र रासन सासन पाउँछ, थाहा छ कि छैन?
त्योबाट खाना
रासनकै हिसाब गर्न जान्नु हुँदैन, आर्मी कसरी बन्छ? जान्नु पऱ्यो नि रासन, पऱ्यो कि परेन? पऱ्यो। अब सुन्नु, यो क्वेसन पहिले हामीलाई एकदम सिम्पल वेमा पहिले बुझ्ने है। हामीलाई क्वेसनले के भनेको छ? सर त्यति क्वेसन बुझ्दै जाउँ न। त्यो तपाईँहरूले सिम्पल त्यो जस्तै कहिलेकाहीँ हुन्छ नि ट्विस्टिङ पोइन्ट, एउटा ट्विस्टिङ पोइन्ट नभएर बिग्रेको 40 अलिअलि आइरहेछ। ल मेन ल आर्मीलाई नै मान्छे नै हुन् मानिदिउँ। 600 जना मान्छेलाई कति दिनलाई खाना पुग्छ? अब कतिजनाको सोधेको छ?
450।
450लाई कति, यही सोधेको छ नि, हो कि होइन? 150 जना मान्छेले छोडे, 150 जना सोल्जरले छोडे भनेको छ। यो मेन र सोल्जर आइरहेछ, यसलाई एउटै मान्नु है, कि त 600 सोल्जर कि 150 सोल्जर बनाइदिनु। ल यो समस्या होइन, यो मेन र सोल्जर भनेको एउटै हो भनेर बुझ्नु। अब हेर्नु त, 150ले छोड्यो भने चाहिँ 450। अब हामीले निकालेको यही हो कि होइन हिसाब? तर यसरी हिसाब निकाल्न पाइँदैन।
15 दिन
किन पाइँदैन भने तपाईँले त्यो सुरुदेखिकै रासन चाहिँ कति दिन पुग्छ भनेर गनेको कि 15 दिन पछिको रासन चाहिँ गनेको? हामीले 15 दिन पछिको गनिरहेछौँ नि त। 15 दिन पछि गनिरहेको भए सुरुमा 45 डेज कम्पेयर गर्न पाइयो त?
पाइएन।
पाइएन। अब हामीले के गर्ने भयौँ, यो त हामीलाई इनिसियल्ली दिएको मात्रै हो। अब आफ्टर 15 डेज यति चिज चाहिँ हामीले याद गर्नु पर्यो क्या। पहिले 15 दिनपछि कति पुग्छ भन्ने थाहा नपाइकन मान्छे घटाउँदा कति पुग्छ भन्ने थाहा हुन्छ त? हुँदैन नि त। पहिले त हामीलाई कम्पेयर गर्नलाई केही त चाहियो कि चाहिएन? चाहियो। अब 15 दिनपछि के हुन्छ, कोही पनि मान्छेले नछोड्दा 600 जनालाई कति दिनलाई पुग्छ?
30
हो कि होइन? अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि 600 जनालाई 30 दिनलाई पुग्ने खाना 450 जनालाई कति दिन पुग्छ? यही होइन त क्वेसनले भनेको। यो क्वेसनको अल्टिमेट भनेको यति नै हो।